विश्व पर्यावरण दिवसको अवसरमा खरसाङ महकुमा अन्तर्गत घैयाबारीको ब्लु डाईमण्ड अंग्रेजी स्कूलको आयोजनामा विविध कार्यक्रमहरू सम्पन्न गरिएको थियो। पर्यावरण दिवसको अवसरमा सर्वप्रथम स्कुल परिसरमा विद्यार्थीहरूलाई भेला पारेर विश्व पर्यावरण दिवसको महत्व र यसको उद्देश्य विषयमा प्राचार्य मातारानी राईले विस्तृत रूपमा जागरुक गराएका थिए। दोस्रो चरणमा स्कुलको पाँचौंदेखि 10औं श्रेणीसम्मको विद्यार्थीहरूलाई लिएर पर्यावरण दिवस विषयमा प्लाकार्ड प्रतियोगिता आयोजना गरिएको थियो। त्यसपछि ब्लु डाईमण्ड अंग्रेजी स्कूलको आयोजनामा विश्व पर्यावरण दिवसको उपलक्ष्यमा विद्यार्थीहरू र शिक्षक शिक्षिकाहरूलाई लिएर जनचेतना र्यालीको आयोजना गरिएको थियो। स्कुलमा आएर पहिलोदेखि चौथो श्रेणीसम्मका विद्यार्थीहरूलाई लिएर बस अनि चित्र बनाऊ प्रतियोगिता पनि सम्पन्न गरिएको थियो।
ब्लु डायमन्ड इङ्ग्लिस बोर्डिङ स्कुलको भाइस प्रिन्सिपल हो। र आज हामीले इन्भाइरोमेन्ट डे हामीले स्कुलमा पनि मनाएका थियौँ सानो रूपमा। अनि बिहान चाहिँ सबैभन्दा प्रथम हामीले एसेम्बल गरेर इन्भाइरोमेन्टल डे किन चाहिँ मनाउनुपर्छ भनेर हाम्रो स्कुलको प्रिन्सिपल म्याम श्री मिसेस मातारानी मिसले सानो इन्फर्मेसन दिनुभयो एकदम राम्रोसँगले हामीलाई। अनि त्यसको बादमा हाम्रो प्लाकार्ड कम्पिटिसन थियो। अनि बिहान हामी प्लाकार्ड कम्पिटिसनमा हामीले इच हाउसबाट सबलाई नानीहरूलाई क्लास 5 टु 10लाई चाहिँ कम्पिटिसनसँगै यिनीहरूले रिलेटेड टु इन्भाइरोमेन्ट चाहिँ हामीले बनाउनु लागेको थिएँ। र यसमा हामीले प्राइज पनि डिस्ट्रिब्युसन गर्नेछु। अनि आज हामीले फर्स्ट, सेकेन्ड, थर्ड चाहिँ हामीले चुज गरेको छु र म नाम तपाईँहरूलाई बताउन गइरहेको छु। फर्स्टमा राणा मण्डल क्लास 9बाट, सेकेन्डमा श्लोक छेत्री फ्रम क्लास 6, थर्डमा दिव्यम बराइली फ्रम क्लास 7बाट। अनि आफ्टर that चाहिँ हामीले नानीहरूलाई, सबै नानी अनि टिचरहरूलाई क्लास 1 टु क्लास 10लाई हामीले र्याली लगेको थियो यहाँबाट पञ्चायत अफिससम्म। अनि पञ्चायत अफिसबाट सिधै कालीमाटीबाट घुमाएर त्यसको बादमा हामीले सिधै जुम डाँडामा चाहिँ हामीले 15-20वटा जस्तो हामीले प्लान्टेसन गरेँ। अनि त्यसको बादमा फेरि नानीहरूलाई यहाँ ल्याएर हामीले क्लास 1 टु 4को नानीहरूलाई चाहिँ सिट एन्ड ड्र कम्पिटिसन राखेको थिएँ। यो पनि रिलेटेड टु इन्भाइरोमेन्टमा थियो। अनि अरू यसमा पनि हामीले त्यो फर्स्ट, सेकेन्ड, थर्ड हामीले चुज गरेको थिएँ। अनि यसमा चाहिँ हाम्रो छ, फर्स्टमा छ एमडी लोकमान अली, सेकेन्डमा लोप्साङ शेर्पा अनि थर्डमा रोहन मण्डल छ। अनि त्यसको बादमा हामीले नानीहरूलाई चाहिँ इन्भाइरोमेन्ट चाहिँ किन महत्त्व छ भनेर चाहिँ हामीले सम्पूर्ण नानीहरूलाई नै क्लास अनि स्कुलको सराउन्डिङ पनि हामी सफा गर्नु लायक। अनि आफ्टर that चाहिँ हामीले सम्पूर्ण नानीहरूलाई चाहिँ केही मात्रामा जुसहरू वितरण गरेर नानीहरूलाई चाहिँ हामीले घरको लागि प्रस्थान गर्ने हामीले आज दिएर आज हाम्रो यो प्रोग्राम हामीले यहाँ नै समाप्त गरेको छौँ। Thank you.
CCTV operator, CCTV certificate होल्डरको निम्ति भ्याकेन्सी खोलिएको छ। Salary 2267 AED, duty 12 hours, 6 days working, accommodation, transportation कम्पनीद्वारा व्यवस्था गरिनेछ। उमेर 22 देखि 40 वर्षसम्म। यसरी नै सेक्युरिटी गार्ड 16 जुलाई 2017 यता सिरा होल्डरको निम्ति salary 2267 AED, no visible tattoo allowed, interview अघि नै कम्प्लिट डकुमेन्ट चाहिनेछ। अन्तर्वार्ता आगामी 7 जुनको दिन हुनेछ। Contact Future Vision Consultancy, near ISKCON मन्दिर, सिलगढी।